फोटोसपको के हुन्छ, PHOTO हुन्छ, अगाडि पी हुन्छ, प्रीतिको पनि पी हुन्छ। भन्न खोजेको तपाईँले यदि युनिकोड र प्रीति कुन चाहिँ फोटोसपमा सपोर्ट हुन्छ भनेर यदि कन्फ्युज भइहाल्नु भयो भने चाहिँ अगाडिको पी र यसको पीलाई कमन सम्झेर चाहिँ ए फोटोसपमा चाहिँ प्रीति फन्ट सपोर्ट हुने रहेछ भनेर तपाईँले त्यसरी बुझ्नु पर्यो। अब यो प्रीति फन्टमा तपाईँले कन्भर्ट गर्नको लागि चाहिँ एउटा बेग्लै वेबसाइटहरू चाहिन्छ। त्यो चाहिँ तपाईँले जस्तै गुगलमै गएर पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले युनिकोड टु प्रीति भनेर सर्च गर्नु पर्यो। जस्तै यहाँ एउटा वेबसाइट छ। अब म के गर्छु भने अघि मैले जुन टेक्स्ट लेखेको थिएँ यसलाई चाहिँ म यहाँनिर लान्छु, यहाँनिर पेस्ट गरिदिन्छु। यहाँबाट चाहिँ मैले यसलाई कन्भर्ट टु प्रीति लेखेको छ नि, यहाँनिर हेर्नुहोस् त। यसमा चाहिँ मैले क्लिक गरेर चाहिँ आफ्नो फन्टलाई चाहिँ मैले प्रीतिमा कन्भर्ट गरेँ। यतातिरको हो युनिकोड, यता कन्भर्ट भएर आयो प्रीति। अब मैले प्रीति फन्टलाई चाहिँ कपी गर्नु पर्यो र मैले यसलाई फोटोसपमा राख्नु पर्यो। अब प्रीति फन्ट चाहिँ नर्मली चाहिँ फेरि यसरी देखिन्छ, DFG यसरी देखिन्छ। अब यसलाई चाहिँ हामीले प्रीति फन्टहरू कुन कुन हुन्छन्, जस्तै प्रीति फन्ट भनेको गणेश हुन्छ हो, यसरी तपाईँले अब खेम हुन्छ। यसलाई एकदम सरल भाषामा तपाईँले बुझ्ने तरिकाले भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँलाई नेपाली टाइपिङ आउँछ भने चाहिँ तपाईँले यत्रो केही गर्नै पर्दैन, डाइरेक्टली पनि टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा फोटो राखिदिएको थिएँ तपाईँलाई, जस्तै यो चाहिँ प्रीति फन्टको किबोर्ड भयो। यसमा चाहिँ हामीले मजाले हेऱ्यौँ भने के देख्न सकिन्छ भने जस्तै ए थिच्यो भने चाहिँ ब थिचिने रहेछ, एस थिच्यो भने क थिचिने रहेछ, डी थिच्यो भने म थिचिने रहेछ। अब जो साथीहरूले चाहिँ नेपाली टाइपिङ मजाले जान्नुभएको छ उहाँहरूले डाइरेक्टली फोटोसपमै टाइप गर्न सक्नुहुन्छ। अब यदि हामी बिगिनियरलाई नेपाली टाइपिङ आउँदैन भने चाहिँ हामीले के गर्न सक्यौँ भने सुरुमा चाहिँ हामीले यसरी तपाईँको युनिकोडमा लेख्यौँ, अनि यही युनिकोडलाई लगेर चाहिँ फेरि कन्भर्ट गरेर चाहिँ हामीले फोटोसपमा लगेर राख्यौँ। हामीले चाहिँ यसरी चाहिँ युज गर्न सक्छौँ। अब यसको हामीले नेपाली डिजाइन जुनसुकै गर्दाखेरि पनि तपाईँको प्रीति फन्टमै काम गर्नुपर्छ, किनकि प्रीति फन्ट भनेको चाहिँ तपाईँको चेन्जेबल भयो। जस्तै यसलाई नै मैले पातलो पनि पार्न सकेँ, मोटो पनि पार्न सकेँ, जस्तै धेरै भेरिएन्ट हुन्छ। जस्तै यसलाई मैले यसरी RF05 अर्को फन्ट राखेर चाहिँ यसलाई मैले पातलो पनि पार्न सकेँ। एउटा डिजाइनरको लागि चाहिँ फन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र त्यसलाई चाहिँ ठाउँ अनुसार र डिजाइन अनुसार हामीले चेन्ज पनि गर्न सक्नुपर्छ।
यदि तपाईलाई फोटोसपको पुरै कोर्स चाहिएको छ भने चाहिँ जुन यो डिस्प्लेमा देखिरहेको छ नम्बर, यो नम्बरमा वाट्सएप मेसेज गर्नुस्, म तपाईलाई सबै थोक बुझाइदिइहाल्छु है त।